नमस्कार, न्युज 7 टेलिभिजनको पर्दामा नेट इन्टरनेटको माध्यमले देश विदेशबाट कार्यक्रम आजको सन्दर्भ हेर्न र सुन्न बसिराख्नुभएका दर्शक महानुभावहरूमा म कार्यक्रम सञ्चालक एकेन्द्र सिंह धामी हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आजको सन्दर्भमा भ्रष्टाचार मुद्दामा मौनता, शीर्ष नेतृत्वको दोहोरो चरित्र सम्बन्धी विषयलाई आजको श्रृङ्खलामा समावेश गरेका छौँ। नेपालको राजनीतिमा एउटा स्थायी प्रवृत्ति देखिन्छ, जब नेताहरू सत्तामा हुन्छन् उनीहरू भ्रष्टाचारका मुद्दामा मौन बस्छन्, तर जब विपक्षमा जान्छन् तब निष्पक्ष छानबिन र कडा कारवाहीको आवाज उठाउँछन्। पछिल्ला दशकहरूमा यो प्रवृत्ति पटक पटक दोहोरिएको छ, जसको ज्वलन्त उदाहरण हुन् केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउबा। केपी शर्मा ओली विपक्षमा कट्टर आलोचक, सत्तामा पुग्दा मौन। एक रिपोर्ट सुन्नुहोस्। केपी ओलीले सधैँ आफूलाई भ्रष्टाचार विरुद्धको योद्धाका रूपमा प्रस्तुत गरेका छन्। 2070को निर्वाचनपछि एमाले प्रतिपक्षमा हुँदा उनले काङ्ग्रेस नेतृत्वको सरकारलाई भ्रष्टाचारको आँखडा भनेर लगातार प्रहार गरे। तर 2075 र 81मा सत्तामा पुगेपछि उनले मौनता कायम गर्न सकेनन्।
भ्रष्टाचार नियन्त्रण गर्नै पर्दछ र अहिलेको वर्तमान सरकार जसको नेतृत्व मैले गरिरहेको छु, यस सरकारले म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, थाहा पाएसम्म जाने बुझेसम्म गर्न दिन्न।
बालुवाटार जग्गा प्रकरण, व्हाइट बडी घोटाला, एनसेल करछली, ओम्नी काण्ड जस्ता ठूला भ्रष्टाचारका मुद्दामा उनले मौनता साध्ने नीति अपनाए। ओम्नी समूहले कोभिड महामारीको बेलामा मेडिकल सामग्री खरिदमा अनियमितता गर्दा, व्हाइट बडी विमान खरिदमा करोडौँ अनियमितता देखिँदा, यति होल्डिङ्सलाई सरकारी जग्गा सुम्पिँदा ओली सरकारले निष्पक्ष छानबिन गर्न सकेन। सत्तामा रहँदा भ्रष्टाचार विरुद्ध कठोर देखिन नसकेका ओली अहिले फेरि सत्तामा पुगेपछि भ्रष्टाचारका विषयमा मौन।